नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 259औं एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ र त्यसलाई पनि विभिन्न पन्नासक र विभिन्न वर्गमा विभाजन गरिएको मध्ये दोस्रो पन्नासक अथवा द्वितीय पन्नासकमा भएका विभिन्न वर्गमध्ये सातौं वर्ग, जसलाई महावर्ग भनिन्छ र त्यसमा पनि 10वटा सूत्रहरू छन्। तीमध्ये पाँचौं सूत्र केशमुट्टी सूत्रको बारेमा गएको एपिसोडमा हामीले छलफल गर्यौँ र जसमा कुनै पनि धर्मलाई, कुनै पनि सिद्धान्तलाई अपनाउनुभन्दा अगाडि त्यसलाई कसरी जाँच्ने, कसरी कसीमा घोट्ने, कसरी स्वीकार गर्ने भन्ने विषयमा बुद्धको स्पष्ट भनाई, स्वतन्त्र चिन्तनको जुन उहाँले बताउनु भएको कुराहरूको चर्चा गऱ्यौँ। अब आज छैठौँ सूत्र साल सूत्रको पालो आएको छ र यो सूत्रमा पनि त्यही केशमुट्टी सूत्रमा बुद्धले बताउनु भएकै कुरालाई एकजना अन्य भिक्षुले प्रसङ्ग उठाएको विषयमा यहाँ छ र यो सूत्र अगाडि बढ्छ। एक समय आयुष्मान नन्दक श्रावस्तीको मिगार माता, मिगार माता भन्नाले विशाखा, विशाखा महाउपासिकालाई मिगार माता पनि भन्ने गरिन्थ्यो र उनले बनाइदिएको विहार श्रावस्तीमा, जसलाई पूर्वाराम विहार भनिन्छ, त्यहाँ उनी नन्दक भिक्षु नन्दक बसिराख्नु भएको थियो। अनि त्यो एक दिन त्यहाँ उनै मिगार माता अथवा विशाखाकी नातिनी साल्ह भन्ने र अर्को सेखुनियाको नाति सान नाम दिएको छ, यी दुईजना त्यो पूर्वाराम विहारमा आइपुगे र आइपुग्दाखेरि त्यहाँ बसिराख्नुभएका आयुष्मान नन्दकले ती साल्ह जो विशाखाकी नातिनी उनलाई सम्बोधन गर्दै भन्नुभयो, साल्ह, तिमीहरूले अनुश्रुत अथवा बारम्बार सुनेका कुरा भनेर स्वीकार नगर, परम्परागत भनेर पनि नमान, यस्तै भनिएको हो भने शास्त्र अनुकूलतालाई मात्रै नहेर, आफ्नो ग्रन्थ अनुकूल छ भनेर पनि नस्वीकार, तर्कसम्मत छ भनेर आँखा चिम्ली नअङ्गाल, न्यायसम्मत छ भनेर पनि अनुकरण नगर, आकार प्रकार राम्रो छ भन्दै अन्धश्रद्धा नदेखाऊ, आफ्नो मत अनुकूल छ भनेर पनि उत्ताउलो नहो, वक्ताको व्यक्तित्व आकर्षक छ भनेर पनि अङ्गीकार नगर, आफ्नो गुरुले भनेको भनेर मात्र पनि कुनै कुरा वा धर्ममा विश्वास नगर भनेर ती नन्दक भिक्षुले साललाई यी कुराहरू बताउनु भयो। आदरणीय दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, भगवान बुद्धले कुनै पनि धर्म सिद्धान्त विचारलाई स्वीकार्नुभन्दा अगाडि यी 10वटा कुरालाई ध्यान दिनु भनेर त्यो केशमुट्टी अथवा कालामहरूलाई दिनुभएको जुन यो स्वतन्त्र चिन्तनको यो जुन मार्ग हो, तरिका हो, जुन एउटा मार्ग निर्देशन हो, त्यसैलाई यी नन्दकले पनि यहाँ दोहोऱ्याएर भन्नुभयो। र ती साल्ह भन्ने व्यक्तिलाई बताउनु भएको उनीसँग भएको वार्तालापको कारणले यो सूत्रको नामै साल्ह सूत्र भनेर रहेको हामी पाउँछौँ। र यसरी 10वटा कुराहरू, यो 10वटा छन्, मैले अघि अङ्क गनिनँ, तर 10वटा कुराहरू जुन केशमुट्टीहरूलाई बुद्धले भन्नुभएकै कुराहरू यी नन्दक स्थविरले दोहोऱ्याउनु भयो। उहाँले साल्हलाई सम्बोधन गर्नुहुँदै फेरि भन्नुभयो, साल्ह, तिमीहरूले आफै थाहा पाउन सक्छौ कि यी धर्महरू अथवा सुनेका धर्महरू, बताइएका धर्महरू, कसैले बयान गरेका धर्महरू अकुशल हुन्, विज्ञद्वारा निन्दित छन्, अहितका लागि छन् अनि दुःखमुक्तिका लागि होइनन् र यसरी थाहा पाएपछि त्यसलाई त्याग गर्नुपर्छ भनेर उहाँले चाहिँ सिकाउनुभयो र प्रश्न पनि गर्नुभयो, साल लोभ छ भनी मान्छौ भनेर सोध्नुभयो। अनि ती सालले भने मान्छौँ भन्ते। फेरि सोध्नुहुन्छ, साल लोभलाई नै म अभिध्या अथवा लुब्धता, अतिशय लोभ भन्दछु। लोभमा अभिभूत मानिसले हिंसा, चोरी, काम मिथ्याचार र झुट बोल्छ, अरूलाई पनि यसमा प्रेरित गर्छ, जुन कि चिरकालसम्म अहित र दुःखकारक हुन्छ भनेर सम्झाउनु भयो। आदरणीय दर्शक महानुभावहरू, जो व्यक्तिमा यो अतिशय लोभ, हुन त साधारण लोभले पनि यी कामहरू गरिन्छन्, तर अतिशय लोभ, अभिध्या, लुब्धता भइसकेपछि उसको के भन्ने, अब त्यो एक प्रकारको अन्धो नै हुन्छ। के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने नै थाहा पाउँदैन। नभए यसलाई यहाँहरूले पनि परीक्षण गरेर हेर्न सक्नुहुन्छ, विश्लेषण गरेर हेर्न सक्नुहुन्छ, अथवा त्यस्ता अनेकौँ उदाहरण हामीले देखिराखेका छौँ। हाम्रै देशको सन्दर्भमा पनि जुन जेनजी आन्दोलनहरू भए, जसको परिणामबाट के कस्तो अवस्था आइपुग्यो हामीलाई सबैले थाहा छ। त्यो आन्दोलन किन भयो र त्यसको मूल नारा अथवा मूल कुरा के थियो त भन्दाखेरि भ्रष्टाचार निवारणको त्यहाँ माग उठेको थियो नि। र भ्रष्टाचार कोबाट भयो त? राज्यमा बस्ने नीति निर्माता तहका राज्य सञ्चालकहरू, सरकारका प्रमुख लगायत सबैले यो अतिशय भएपछि मानिसहरूमा अटाएन, गुम्सियो अनि त्यो भडास निस्किएको हो नि। त्यसकारण यो अभिध्या, यो अविद्या होइन कि अभिध्या, जुन अतिशय लोभ भएपछि मानिसहरूले के गर्नुहुन्छ के गर्नुहुन्न नै उसले चाहिँ त्यहाँ विचारै गर्दैन। अब हेर्नुहोस्, अब बिस्तारै यो सबै छानबिनको क्रममा सबै यो अन्वेषणको क्रममा के के कुराहरू निस्कियो, के के भयो, हामीले अहिले दृष्टान्त देखिराखेका छौँ, अनुभूत गरिराखेका छौँ। अब हेर्नुहोस्, यो कुरा, यो अतिशय लोभले गर्दाखेरि यी हिंसा, चोरी, व्यभिचार, झुटो बोल्ने आदि इत्यादि जुन दुष्कर्महरू हुने कुरा आजभन्दा 2600 वर्ष अगाडि बुद्धले भन्नुभएको, तर अहिले पनि त्यही कुरा लागू भइरहेको छ। त्यसकारण यस्ता काम कुराहरूबाट, यस्ता अकुशल कर्महरूबाट, यस्ता निन्दित कुराहरूबाट ती व्यक्तिहरूलाई चिरकालसम्म अहित हुन्छ, दुःखकारक हुन्छ। यहाँ चिरकालसम्म भनेर यसलाई पनि अलिकति हामीले बुझ्यौँ भने अझ बढी हामीलाई फाइदा नै होला जस्तो छ। यो चिरकाल भनेको 1 वर्ष, 2 वर्ष, 1 दशक, 2 दशक भनेको मात्रै होइन। हुन त यो 36 वर्षको दौरानमा नेपालमा के कस्ता क्रियाकलापहरू भए, के कस्ता सेटिङहरू भए, के कस्ता भ्रष्टाचार, अत्याचार, अनाचार, दुराचार भए भन्ने कुरा त अब घाम जत्तिकै छर्लङ्ग छ। त्यो गरुन्जेल त उनीहरूले मजाले नै के होला र, कसो होला र, कसले थाहा होला र भनेर गरे होला नि। तर अहिले हेर्नुहोस्, त्यसको प्रतिफल आउँदाखेरि दुःखकारक भयो कि भएन। र यदि हामीले धर्मलाई, स्वभाव धर्म, प्रकृति धर्मलाई माथि विश्वास गर्छौँ भने त्यो दुष्कर्म, त्यो कुकर्म, त्यो अकुशल कर्मको नतिजा, त्यसको प्रतिफल यो जन्ममा मात्रै होइन, अरू भविष्यका जन्महरूमा पनि त्यो आइरहन्छ, त्यसको प्रतिफल भोगिरहनु पर्ने हुन्छ। जसले गर्यो उसले त भोग्नै पर्यो, उसको शाखा सन्तानले पनि त्यो भोग्नुपर्ने अवस्था आउन सक्छ। जस्तो अहिलेकै उदाहरण लिउँ, अहिले कतिपय मानिसहरू कारबाहीमा पर्यो, जेलमा परे, अनुसन्धानमा परे, हेर्दाखेरि ऊ एक्लै मात्रै जस्तो देखिन्छ, तर उसको परिवारलाई पनि कति तनाव होला, कति टेन्सन होला, कति दुःख होला, कति पीर होला। आदरणीय दर्शक महानुभाव, यसकारण बुद्धले जुन शब्द प्रयोग गर्नुभयो बडो गहन छ। चिरकालसम्म अहितकार, अहित र दुःखकारक हुन्छ। र यति साल्हलाई भनिसकेपछि उनले स्वीकार गरे, हस् भन्ते भने बुझेँ भन्ने कुरा उनले चाहिँ स्वीकारोक्ति दिए। र त्यो सँगसँगै अब प्रसङ्गवश त्यो अविद्या अथवा अतिशय लोभको कुरा गयो। त्यसपछि उहाँले द्वेषको कुरा निकाल्नुभयो। साल्ह, द्वेषलाई नै म व्यापाद। आदरणीय दर्शक महानुभावहरू, शब्द यो पाली शब्द छ, आजभन्दा 2600 वर्ष अगाडि प्रयोग भएका शब्दहरू हुन्। आज आएर त्यो शब्दको अर्थ पनि फरक हुन सक्छ, त्यसको उच्चारण फरक हुन सक्छ र उच्चारण फरक हुँदाखेरि अर्थ पनि फरक हुन सक्छ। त्यसकारण यसलाई हामीले राम्रोसँग यो शब्दलाई बुझौँ। व्यापाद, व्यापार होइन, व्यापाद। र यसलाई हिंसा अथवा बदलाको भावना भनेर भनिन्छ। त्यसकारण उहाँले त्यो अतिशय लोभको सँगसँगै यो द्वेष अथवा व्यापादलाई लिनुभयो। द्वेषलाई नै म व्यापाद भन्दछु। द्वेषयुक्त व्यापाद चित्तले मानिसले हिंसा, चोरी, व्यभिचार, झुट बोल्ने कुराहरू गर्छन् र आफूले मात्रै गर्ने होइन, अरूलाई पनि प्रेरित गर्छन्। यसरी अरूलाई पनि यसमा प्रेरित गर्नाले त्यो चिरकालसम्म अहित र दुःखकारक हुन्छ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि हाम्रै देशको वर्तमान अवस्थालाई उदाहरण लिउँ। त्यो अन्याय, अत्याचार, भ्रष्टाचार, दुराचार गर्नेले आफूले मात्रै त गरेको होइन होला, उसले अरूलाई पनि प्रेरित गर्यो होला। अथवा त्यो भ्रष्टाचार गर्ने, त्यो जुन अनाचार दुराचार गर्ने, त्यो गर्ने समूहहरूमा अथवा त्यो कार्यालयहरूमा, त्यो मन्त्रालयहरूमा एकजनाले मात्रै नै भन्यो भने पनि त्यहाँ अप्ठ्यारो हुनसक्छ। अनि त्यसलाई पनि, उसलाई पनि त्यहाँ त्यसमा प्रेरित गराउँछ, यसरी सेटिङ मिलाउँछ। किन भन्दाखेरि एकजनाले मात्रै गर्यो भने त्यो मात्रै दोषी देखिन्छ, सबै मिलेर गऱ्यो भने तै चुप मै चुप गरेर सबै सामसुम अथवा ढाकछोप गर्न सकिन्छ। त्यसकारण अरूलाई पनि प्रेरित गर्छ यी अकुशल कर्म गर्नको लागि। तर विडम्बना, त्यो कुनै न कुनै दिन त्यो पोल खुल्छ नै र खुल्यो पनि हाम्रो देशमा। अन्य देशको उदाहरण पनि थुप्रै छन्, मैले यहाँ उल्लेख गरिरहनु आवश्यक नहोला। त्यसकारण त्यो अतिशय लोभले गरेको, यो व्यापार चित्तले गरेको जुन अकुशल कर्महरू हुन्, ती सबै चिरकालसम्म त्यसले अहित गर्छ र त्यो दुःखकारक हुन्छ। त्यति मात्रै होइन, यो कुरालाई पनि त्यो सालले स्वीकार गरे, हस् भन्ते भनेर। अर्को पनि उहाँ थप्नुभयो नन्दक भन्तेले, स्थविरले के भन्नुभयो, साल मोहलाई नै म अविद्या अथवा अज्ञानता भन्दछु। अविद्या शब्द सुन्दाखेरि यो विद्या नभएको अथवा नपढेको, केही कुरा पढ्न नजान्ने, थाहा नभएको भन्ने कुरा हुन्छ। हुन त त्यो पनि हो, तर यहाँ पढ्न नजानेको, कुनै शिक्षा नलिएको भनेको होइन कि अज्ञानता भनेको कुन गर्नुपर्छ, कुन गर्नु पर्दैन, कुन गर्नुहुन्छ, कुन गर्नु हुँदैन, कर्तव्य अकर्तव्य, आफूले के गरेँ के गरिनँ, यी सबै कुराको जानकारी नहुनुलाई नै यहाँ अज्ञानता अथवा अविद्या भनेको। आदरणीय दर्शक महानुभावहरू, अघि पनि निवेदन गरेँ, 2600 वर्ष अगाडिको शब्दको अर्थ अहिले आएर बदलिन्छ, बदलिसकेको छ, तर त्यसको सही अर्थलाई हामीले समात्यौँ भने, बुझ्यौँ भने त्यसबाट धेरै हामीलाई लाभ हुन्छ। र यसरी त्यो अज्ञानता, त्यो मोहले गर्दा पनि मानिसले हिंसा, चोरी, व्यभिचार, काम मिथ्याचार, झुट कुराहरू गर्छन् र ऊ आफूले मात्रै गर्ने होइन, अरूलाई पनि गर्न प्रेरित गर्छन्, जुन कि चिरकालसम्म अहित र दुःखकारक हुन्छ भनेर भन्नुभएपछि ती साल्हले चाहिँ हस् भन्ते भनेर स्वीकारे। अब हुन त यो सूत्र बुद्धको एउटा श्रावक नन्दक भन्ने भिक्षुले गर्दै हुनुहुन्छ, तर त्यो गर्नुको पछाडि बुद्धले पहिले नै बताउनु भएकै कुरालाई आधार लिएर भन्नुभएको हो। त्यसकारण यो बुद्धकै कुरालाई दोहोर्याएको कारणले यो बुद्ध वचन सरह नै मानिन्छ। त्यसकारणले नै यो त्रिपिटकमा समाहित भएको। र ती नन्दक आयुष्मानले लोभ, द्वेष, मोह अथवा यो जुन अविद्या, व्यापाद, मोहको कुरा बताउनु भएर त्यसको दूरगामी असरलाई बुझाउनु भएपछि त्यो त नकारात्मक कुराहरू भए। अब उहाँले सकारात्मक कुराहरू पनि बुझाउनु भयो र उहाँले प्रश्न गर्नुभयो फेरि, साल अलोभ छ भनी मान्छौ भनेर सोध्नुभयो। ती साल जुन त्यो विशाखाको नातिनी, विशाखा जो बुद्धका परम भक्त, जसले बुद्धको लागि श्रावस्तीमा ठुलो विहारै बनाइदिनु भएको, बडो श्रद्धावान, ऊ आफू मात्रै श्रद्धावान होइन, परिवारका सम्पूर्ण सदस्यलाई विहारमा ल्याएर बुद्ध धर्म सङ्घप्रति, बुद्धको शिक्षाप्रति सबैलाई श्रद्धा जगाउने, श्रद्धा सबैलाई आस्थावान बनाउने काम गर्नुहुन्थ्यो। त्यसकारण ती सालले पनि यी कुराहरूलाई चाहिँ सोध्न साथै हो, मान्छु, हस् भनेर चाहिँ स्वीकारोक्ति दिएको थियो। र यही सन्दर्भमा यो अलोभ पनि छ हो, छ मान्छौ भनेर सोद्धाखेरि मान्छु भन्ते भनेर जवाब दियो। र त्यसैलाई लिएर ती नन्दक आयुष्मानले भन्नुभयो, साल अलोभलाई नै म अनभिद्या भन्छु। अघि अविद्या जुन लोभलाई, अब अलोभ, लोभरहित जुन अवस्था हो त्यसलाई अनभिद्या अथवा अतिशय लोभ नभएको भन्दछु। लोभमा अभिभूत मानिसले नै हिंसा, चोरी, काम मिथ्याचार र झुट बोल्छ, अरूलाई पनि यसमा प्रेरित गर्छ, जुन कि चिरकालसम्म अहित र दुःखकारक हुन्छ। आदरणीय दर्शक महानुभावहरू, उहाँ आयुष्मान नन्दकले नकारात्मक कुरालाई पनि बुझाउनु भयो र सकारात्मक कुरालाई लिएर नकारात्मक कुरालाई नै उहाँले फेरि उदाहरण दिनुभयो। लोभमा अभिभूत भएको व्यक्ति, लोभी भएको व्यक्तिले नै कसैको हिंसा गर्छ, कसैको चोरी गर्छ, काम मिथ्याचार व्यभिचार गर्छ र झुटो कुरा गरेर अरूलाई ठग्छ। यो विषयमा सायद मैले धेरै कुरा यहाँ बताउनु नपर्ला। हामी सबैले आफ्नो दैनन्दिनको जीवनमा यी अनुभूतहरू, अनुभवहरू गरेर आएकै छौँ। त्यसमध्ये कतिपयले यी कुराहरू, कामहरू गरेर पनि आइसकेको हुनुपर्छ, भोगिसकेको पनि हुनुपर्छ, अरूलाई गरेको देखेको पनि हुनुपर्छ। बुद्धको शिक्षा त्यो काल्पनिक कुरा, कुन ग्रहको कुरा त्यस्तो होइन नि।
प्रत्येक प्राणीको, प्रत्येक मानिसको दैनन्दिन जीवनमा घटिरहेका कुराहरूलाई नै उदाहरण दिएर त्यसैलाई नै कुशल अकुशल, राम्रो नराम्रो, गर्नुहुने गर्नु नहुने छुट्याएर मानिसहरूको जीवनलाई सुखपूर्ण बनाउने, दुःखबाट अलग गराउने र मानिस आफू मात्रै बाँच्ने होइन, अन्य प्राणीहरूलाई पनि बाँच्न दिनको लागि यी सबै कुराहरू गरिराख्नु भएको हो बुद्धले। अब हिंसा भनेको आफूले आफूलाई त कमैले गर्छन्, हुन त आत्महत्या गर्छन्, त्यो पनि आफूलाई हिंसा गर्नु हो, तर आफ्नो आत्महत्या गरेपछि सकिगयो नि, त्यसपछि अरू त त्यहाँ केही पनि हुँदैन। त्यसकारण त्यो अवस्था आउने पनि यो घट्छ। तर प्राय मानिसहरूले के गर्छन्, अरूलाई दुःख दिने, निर्दोषलाई पनि दण्ड दिने। यहाँ हिंसा भनेको खालि काट्नु मार्नु मात्रैलाई भनेको होइन आदरणीय दर्शक महानुभावहरू, त्यो प्राण लिनु त त्यो अन्तिम हिंसा भइहाल्यो। कुनै निर्दोष प्राणी, निर्दोष व्यक्तिलाई सजाय दिनु पनि हिंसा हो। अनि सक्दै नसक्ने बाल बच्चाहरूलाई, किशोर किशोरीहरूलाई उसको क्षमताभन्दा बढी काममा लगाउनु, त्यो पनि बाल हिंसा भनिन्छ। त्यसै गरेर महिला हिंसा छ, यौन हिंसाहरू छन्। यी सबै हिंसाहरूको जुन कामहरू गरिन्छ, के कारणले गरिन्छ त? कि त लोभको कारणले, कि त द्वेषको कारणले, कि त मोहको कारणले। हेर्नुहोस् है, 2600 वर्ष अगाडि पनि त्यही तिनटाको कारणले मानिसहरूले नराम्रा कामहरू गर्छन्, अहिले पनि त्यही कामहरू गरिराखेका छन्। त्यसकारण बुद्धको शिक्षा सर्वकालिक, सर्वदेशिक र सार्वभौमिक। उहिलेको कुरा खुइले भन्ने कोही हुनुहुन्छन्, कोही हुन्छन्, तर बुद्धको कुरा कहिल्यै पनि उहिलेको कुरा खुइले भनेको हुँदैन। किन? उहाँले यो मानिसहरूको स्वभावलाई लिएर, प्राणीहरूको स्वभावलाई लिएर बताउनु भएको र जुन स्वभाव जतिखेर पनि त्यही कुराहरू लागू भइरहन्छ। यो हत्या हिंसा हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुन्छन्। चोरी चकारी, काम मिथ्याचार, झुठो कुरा बोलेर ठग्ने हिजो पनि थिए, आज पनि छन्, भोलि पनि हुनेछन्। हेर्नुहोस्, यस्तो व्यवहारिक कुराहरू बताउनु हुने भएको कारणले नै बुद्धलाई संसारले मानेको हामीले पाउँछौँ। उहाँले कुनै मनगढन्त कुराहरू सिकाउनु भएको होइन, कुनै कल्पनाका कुराहरू बताउनु भएको होइन, कसैबाट सुनेर त्यसैलाई बताउनु भएको पनि होइन। सबै कुरालाई आफूले महसुस गरेर यो कुरा ठिक छ, यो कुरा बेठिक छ भन्ने कुरालाई महसुस गरेर बताउनु भएको कारणले 2600 वर्ष अगाडिको कुरा पनि अहिले पनि त्यत्तिकै कल्याणकारी छ, त्यत्तिकै महत्त्वपूर्ण छ र त्यत्तिकै व्यवहारिक पनि छन्। र यसरी लोभ द्वेष मोहको सकिसकेपछि अलोभको कुरा गर्नुभयो, जस्तै उहाँले अद्वेषको पनि कुरा गर्नुभयो। साल्ह अद्वेष छ भने मान्छौ भनेर सोध्नुभयो, उनले मान्छु भन्थे भनेर स्वीकारे र व्याख्या गर्ने क्रममा भन्नुभयो, साल्ह अद्वेषलाई नै म अव्यापाद अथवा अहिंसा भन्दछु। अव्यापाद चित्त भएका मानिसले हिंसा, चोरी, काम मिथ्याचार र झुट बोल्दैन, अरूलाई पनि यसमा प्रेरित गर्दैन, जुन कि चिरकालसम्म हित र सुखकारक हुन्छ। आदरणीय दर्शक महानुभावहरू, मानिसहरूले दुःख हटाउने, सुख खोज्ने चाहना सबैको हुन्छ, मानिसको मात्र होइन, सम्पूर्ण प्राणीहरूकै हुन्छ। शीतल छाया, चिसो पानी, आरामको ठाउँ कसले मन पर्दैन? मानिसलाई मात्रै हो र अरू पशुपन्छीलाई पनि मनपर्छ नि।
भन्नुको अर्थ सुख सबैलाई मनपर्छ, तर सुख मन परेर मात्रै हुँदैन, सुख हुने काम पनि त गर्नु पर्यो नि। दुःखलाई मन पराउँदैन, तर त्यो दुःख हुने काम पनि नगर्नु पर्यो नि। तसर्थ आदरणीय दर्शक महानुभावहरू, यसरी यो द्वेषको बारेमा, अद्वेषको बारेमा बताउनु भयो। त्यसै गरेर उहाँले फेरि अर्को प्रश्न सोध्नुभयो, साल्ह अमोह छ भनी मान्छौ भनेर सोध्नुभयो। मान्छु भन्थे, स्वीकारे। साल्ह, अमोहलाई नै म विद्या अथवा ज्ञान भन्छु। विद्याले युक्त मानिसले हिंसा, चोरी, काम मिथ्याचार, झुट कुरा गरेर अरूलाई ठग्दैन। त्यति मात्रै होइन, अरूलाई प्रेरित पनि गर्दैन यस्तो कामहरूमा, र त्यो नै तिनीहरूका लागि चिरकालसम्म हित र सुखकारक हुन्छ भनेर सम्झाउनु भयो। त्यसलाई पनि साल्हले मान्छु, हस् भन्ते भनेर स्वीकारे। र ती सबै कुराहरू भइसकेपछि आयुष्मान नन्दकले साल्हलाई सम्झाउनु भयो, यस प्रकारले लोभरहित, द्वेषरहित, मूढतारहित, जान्ने बुझ्ने भई, स्मृतिवान भई, मैत्री, करुणा, मुदिता, उपेक्षा सहगत चित्तले, त्यसले युक्त भएको चित्तले दसैँ दिशामा, पूर्व, पश्चिम, उत्तर, दक्षिण, ईशान, नैऋत्य, वायव्य, आग्नेय, माथि तल, दसैँ दिशातिर, दसैँ दिशामा समस्त लोकलाई समेट्दछ। यसो गर्दा गर्दै ऊ काम आश्रव, भव आश्रव र अविद्या आश्रवबाट विमुक्त हुन्छ। काम आश्रव, काम पञ्चकाम गुणमा चाहिँ गुणको चाहनामा भुल्ने, भव आश्रव विभिन्न जन्मको चाहिँ इच्छा हुने, अविद्या आश्रव अविद्या अज्ञानतालाई चाहिँ पालेर बस्ने, त्यसबाट विमुक्त हुन्छ। र विमुक्त हुनासाथ विमुक्त भए भनी जान्दछन्। त्यति मात्र होइन, अब जन्म क्षीण भयो, पुनर्जन्म हुनेवाला छैन, गर्नुपर्ने अरू बाँकी काम छैन भनी आफैले थाहा पाउँछ। उसले पहिले आफूमा भएका लोभ र गरेका अकुशल अब बाँकी छैन र यो कुशल हो आदि भनी बुझी यसै जन्ममा तृष्णाविहीन निर्वाण, शान्तानुभूति, सुखानुभूति र ब्रह्मानुभूति गरी बस्दछ। यसरी यो नन्दक स्थविरले, आयुष्मान नन्दकले साल्ह र त्यो सोन भन्नेलाई चाहिँ यसरी सम्झाउनु भयो। अब यहाँ अब तृष्णाविहीन, तृष्णा नभएको अवस्था, निर्वाण जसलाई भनिन्छ, शान्तानुभूति, शान्त अनुभूति गर्ने, सुखानुभूति, सुखलाई अनुभूति गर्ने त त्यो हामीले बुझ्छौँ। यहाँ ब्रह्मानुभूति पनि शब्द प्रयोग भएको छ। त्यो भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा जुन अघि दसैँ दिशातिर फैलाउने जुन कुरा छ, त्यो भनेको ब्रह्मविहार। हामी हाम्रो चर्याको एउटा अति उत्तम उच्च स्तरको चाहिँ अभ्यास हो त्यो, जसबाट ब्रह्मलोकको अनुभूति गर्न पाइन्छ भनिएको छ। यसरी यो साल्ह सुत्तमा भएका कुराहरू यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने प्रयास गरेँ। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।